वस्तुभाउ वन जङ्गल चराउन पनि छोडियो। अब यहाँ घाँस काट्न आउने को हो? पहिला झगडा हुन्थ्यो, यो खरबारी साँप मिचो ऊ मिचो काटिदिए भनेर चाहिँ लरामाथि झगडा हानाहान कचहरी बस्नु पर्थ्यो कुनै समयमा। अहिले चाहिँ अब ए घाँस ल कति काट्ने हो, काट्न सक्नु पर्यो कि, सक्नु पर्यो त्यति घाँस छ ल हेर्नुहोस्। अहिले चाहिँ अब काट्ने कसले हो, यहाँसम्म काट्न को आउने हो यो जङ्गलमा। खान अर्ग्यानिक पा हुन्थ्यो भन्ने छ। उत्पादन गर्ने कुरा, माटोसँग जोडिने कुरा, आफैले चाहिँ मैदानमा उत्रिने कुरा, त्यो नीतिगत बहस पैरवी गर्ने कुरा, रैथाने खाना खाउँ, स्वास्थ्य राम्रो बनाऊ, अर्ग्यानिकहरू भन्ने ती विषयहरू चाहिँ सब चिज ओझेलमा परे। मूलको पानीलाई कोकले फेन्टाले विस्थापित गरे। पुरानो भाषामा अब मेलामा अर्नी चाउमिन मोमो हुन थाल्यो। अब यस्तै छ। पुरानो आफू डुलेको गाउँ बस्ती प्रकृति, चाहे वनै होस् जङ्गलै होस्, यो अर्कै खालको इमोसनल एट्याचमेन्ट चाहिँ हुँदो रहेछ। जहाँ भए पनि, जुन देशमा, देशभित्रको जुन ठाउँमा रहे पनि हिजो आफ्ना बुढा हजुरबा, हजुरबुवा, हजुरआमा, बुवा आमाहरूले चाहिँ रचेको भनौँ, सृष्टि गरेको भनौँ, जे भनौँ, त्यो माटोलाई, त्यो जमिनलाई चाहिँ अलिकति संरक्षित नै गरेर राखौँ। बेला बेलामा आउने, हेर्ने, कसैलाई केही व्यवस्थापन गर्न दिन सकिन्छ भने दिने, हैन? अहिले त अब गाउँमा पनि भैँसी फार्महरू खुलेका छन्। कसैले घाँस काट्छु भन्छ भने दिने लगायतका सन्दर्भहरू गरौँ। र यो लिगेसी जुन छ, यो विरासत हो कि, यो एकदमै विरासत हो, यो इतिहास हो। यो एउटा यसलाई जोगाइराखौँ कि पुस्तान्तरण पनि गर्दै जाउँ, होइन। यसका चाहिँ जानकारीहरू, भूगोलहरू, आफ्नो भूगोल के कति हो भन्ने विषयमा यसलाई जोगाइ पनि राखौँ र यो भित्रका सम्भावनाहरू के हुन् त, होइन। वन जङ्गलका विविध प्रकारका जडीबुटीहरू छन्, के के हुन्छ यसबाट, के के बन्छ भन्ने विषयमा पनि अलिकति जानकारी दिन सकियो भने राम्रै होला त्यसले नि। किन भन्दा हाम्रो ओरिजिन त यही हो त, यो चाहिँ हामी जन्मेको ठाउँ, अनि होइन हामी बाख्रा गाई चराउन आएको ठाउँ।